नेपाली आकाशमा बारम्बार हुने दुर्घटनालाई न्यूनीकरण गर्न कुनै प्रयास नगरेको भन्दै युरोपियन कमिसन इसीले 5 डिसेम्बर 2013मा नेपाली उड्डयनलाई कालो सूचीमा राखेको थियो। डिसेम्बर 11 2014मा इसीले अद्यावधिक गरेको हवाई उड्डयनको कालो सूचीबाट नेपाली वायु सेवा हट्न सकेन। सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरणले कालो सूचीबाट हट्न एक वर्षसम्म गरेको पहल पनि निरर्थक बनेको छ। युरोपियन युनियनका 28वटै सदस्य राष्ट्रबाट एक एक जनाको प्रतिनिधित्व रहेको इसी एयर सेफ्टी कमिटीको गत साता बसेको बैठकले नेपालका वायु सेवालाई कालो सूचीमा राख्ने निर्णय लिएको थियो। कालो सूची प्रकरणका सम्बन्धमा औपचारिक रूपमा कुनै पनि जानकारी नआएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उसले इसी एयर सेफ्टी कमिटीले नेपालले पूरा गरेका सबै प्रक्रियाको प्रमाणीकरण गर्न नसकेका कारण कालो सूचीबाट हट्न नसकेको बताएको छ।
क्यापेबिलिटीको कुरा भन्नुभएको छ कि क्यापेबिलिटीमा 7वटा कम्पोनेन्टहरू हुन्छ। तपाईँको primary legislations, working regulations, organization, training qualifications, त्यसपछि म्यान पावर, त्यसपछि उसको अथोरिटी, इन्फोर्समेन्ट। यो सबै काम हामीले गऱ्यौँ भन्यौँ उहाँहरूलाई। जति सुधार गर्नुपर्ने हो यो पार्ट्सहरूमा त्यो सुधार हामीले गऱ्यौँ। उहाँहरूले भेरिफाई गर्न सक्नुभएको छैन, उहाँहरूले भेरिफाई गर्नुभएको छैन। आइकेओको एसएससीको पनि सुधार हामीले गऱ्यौँ, आइकेओले भेरिफाई गर्न सकेको छैन। यो सबै डेटहरू लिने क्रममा छ। तर यो बिचमा नोभेम्बरमा जुन उहाँको सेफ्टी कमिटीमा थियो, हाम्रो भरमग्दुर प्रयास गर्दा गर्दै पनि उहाँहरूले यसमा चाहिँ चित्त बुझ्दो निर्णय गर्न सक्नु भएन भनौँ न हामीले। अब
नेपालको वायु सेवा सुधारका लागि विभिन्न चरणमा इसी एयर सेफ्टी कमिटी पदाधिकारीसँग भिडियो कन्फरेन्स गरेको र कमिटीले माग गरेका सबै कागजात उपलब्ध गराइसकेको प्राधिकरणले जनाएको छ। सबै प्रक्रिया पूरा गर्दा पनि इसीले कालो सूचीबाट नहटाएको विषय प्राधिकरणलाई नै टाउको दुखाइको विषय भएको छ।
एउटा भेरिफिकेसन गर्न नसकेको हैन, अर्को एसएससी अहिलेसम्म नहटेको, तेस्रो चाहिँ पाइलटको जुन लाइसेन्सिङ, ट्रेनिङ लाइसेन्सिङको इस्यु थियो त्यो कम्प्लिट नभएको र हामीले यसको एक्सन प्लान बनाएर दिएको थियौँ। यसबाट उहाँहरूले के भन्नुभएको छ भने अर्को अनसाइट एसेसमेन्ट भिजिट गर्छु भनेर त्यो पनि यो चिठीमा भन्नुभएको छ। रिजल्ट के हो भने उहाँहरूले अहिलेसम्म हटाउन सक्नु भएन। हामीले अपेक्षा गरेको थियौँ, भेरिफिकेसन्सको लागि हामीले भिडियो कन्फरेन्स गरेको थियौँ। भिडियो कन्फरेन्स गर्दाखेरि जति डकुमेन्ट माग्नु भएको थियो उहाँहरूले त्यो सबै डकुमेन्ट उहाँहरूलाई हामीले बुझायौँ, तर उहाँहरूले भेरिफाई गर्न सक्नु भएन भनेर भन्नुभएको छ। अब उहाँहरूले सक्नु भएन कि अब उहाँलाई चित्त बुझेन, त्यो अर्को कुरो होला।
नेपालबाट भएका प्रक्रियामा प्रमाणीकरण, एसएससी र पाइलटको तालिमको गुणस्तरका सम्बन्धमा कमिटीले आवश्यक अध्ययन नगरेको उसको दाबी छ। सन् 2013मा 7वटा आधारमा नेपाल कालो सूचीमा परेको र ती सबै प्रक्रिया पूरा गरिसकेको प्राधिकरणको दाबी छ। विमानस्थलको अवस्थालाई भन्दा पनि हवाई दुर्घटना न्यूनीकरणमा इसीले चासो व्यक्त गरेको प्राधिकरणको बुझाइ छ। इसीले नेपालका 4वटा वायु सेवा प्रदायकको सेवालाई सकारात्मक मानेको प्राधिकरणले जनाएकाले पनि कालो सूचीबाट हट्न नेपाललाई कुनै समस्या नरहेको दाबी समेत उसको छ। गत वर्ष 18 राष्ट्रका 297 वायु सेवा प्रदायक कालो सूचीमा परेकोमा यसपटक 21 राष्ट्रका 310 एयरलाइन्सलाई इसीले कालो सूचीमा राखेको छ।